शास्त्रमा त यहाँसम्म भनेको छ, जति पुण्य 100 वर्ष अश्वमेध यज्ञ गर्नाले प्राप्त हुन्छ त्यति पुण्य अमांस भक्षक यश्च तपोरन्तु विशिष्यते, त्यति पुण्य उसलाई मांस भक्षण नगर्नाले त्योभन्दा बढ्ता पुण्य प्राप्त हुन्छ। त वास्तवमा ब्रह्माजीले भगवानको दर्शन गरिसक्नुभयो तपस्याको फलस्वरूप। जब गर्भोदकशायी भगवान विष्णुको दर्शन गर्नुभयो, वैकुण्ठ साम्राज्यको दर्शन गर्नुभयो, तत्पश्चात भगवानले उहाँलाई भन्दै हुनुहुन्छ कि ब्रह्माजी तपाईँलाई मैले नै तपस्या गर्ने आदेश दिएको हो। हुनसक्छ ब्रह्माजीलाई कन्फ्युज हुनसक्छ नि कि तपस्या हो ठिक छ, मैले त हजुरको दर्शन त गरेँ, तर तपस्या गर्न चाहिँ कसले भन्यो मलाई? त यहाँ भगवानले भन्दै हुनुहुन्छ मैले नै भनेको, कन्फ्युज नहुनुहोस् तपाईँ, मैले नै तपस्या गर्न भनेको हो र यसको फलस्वरूप तपस्या गरेर मेरो आदेश पालन गरेको हुनाले तपाईँले मेरो दर्शन पाउनुभयो। हेर्नु, यहाँ भगवानले भन्दै हुनुहुन्छ यस्तो तपस्या मेरो हृदय र आत्मा हो, वास्तवमा म र तपस्यामा केही फरक छैन। भगवान ऋषभदेवले पनि भन्नुहुन्छ कि जो व्यक्ति संसारबाट सुखी प्राप्त गर्न चाहन्छ, संसारको दुःखबाट हटेर, उसले अवश्य रूपमा तपस्या गरोस्। तपो दिव्यम पुत्रकायेन सप्तम शुद्धेद यस्मात् ब्रह्मसौख्यम तम अनन्तम। ऋषभदेवले भन्नुहुन्छ कि हे मेरा पुत्रहरू, 100जना पुत्रहरूलाई अगाडि राख्नुहुन्छ ऋषभदेवले। 100जना पुत्रहरूलाई राखेर उहाँले भन्दै हुनुहुन्छ कि हे मेरा पुत्रहरू, यो शरीर मानिसको शरीर नयम देहो देह भाजाम निलोके कष्टान कामान अर्हते बुझामे न अयम देहो। उहाँले देखाएर भन्नुहुन्छ यो शरीर छ नि, यो शरीर दिनरात मेहनत गर्नको लागि दिएको शरीर होइन। कसरी यो मेहनत गरेर आउने सुख, यो सांसारिक सुख त सुँगुर बिष्ट खाने सुँगुरले पनि प्राप्त गरेको छन्, त्यसको लागि दिएको होइन। त्यसो भए के को लागि त पिताजी? भन्नुहुन्छ ऋषभदेवले, तपो दिव्यम पुत्रकायेन सप्तम शुद्धे देशमा, दिव्य तपस्या गर्नको लागि दिएको शरीर हो यो। यो तपस्या गर्यो भने तिमीले के गर्छौ? ब्रह्म सौख्यम तम अनन्तम, अनन्त मात्राको ब्रह्म सुख प्राप्त गर्छौ तिमीले। संसारको तत्काल झिलिक्क आउने फेरि जाने हो कि होइन जस्तो जुन आभास मात्रको सुख होइन, अनन्त मात्राको सुख प्राप्त गर्नेछौ तिमीले। त्यसकारणले तिमीले दिव्य तपस्या गर्नु। हेर्नु, वास्तवमा संसारमा सुख त छैन, यो संसारमा सुखको एउटा के छ, आभास मात्रै छ। त्यसैले श्रील व्यासदेवजीले निष्कर्ष रूपमा भन्नुभयो, हेर्नुहोस् व्यासदेवजीकै शब्दबाट बुझ्नुहोस्। व्यासदेवजीले के भन्नुहुन्छ, गत सारेत्र संसारे सुख भ्रान्ति शरीरिणाम लाला पान मिवाङ्गुष्ठे बालानाम स्तन्य विभ्रम। पद्मपुराण। उहाँले भन्नुहुन्छ गत सारेत्र संसारे सुख भ्रान्ति शरीरिणाम, यो संसारमा सबै शरीर जीवात्माहरूले सुखको भ्रान्तिमा बाँचिरहेका छन्। सुखको भ्रान्तिमा, सुख छैन। कस्तो भ्रान्ति छ उनीहरूले? लाला पान मिवाङ्गुष्ठे बालानाम स्तन्य विभ्रम। जसरी सानो बालक हुन्छ नि, सानो बालकलाई तपाईँले पल्टाइदिनुहोस्, यसरी राखिदिनुहोस्, उसले औँला चुस्न सुरु गर्छ, आफ्नो खुट्टाको हातको औँला मुखमा राखेर चुस्न सुरु गर्छ, होइन? किन यस्तो सुरु गर्छ, किन औँलालाई उसले मुखमा हाल्छ? किनकि उसलाई स्तन्य विभ्रम, उसलाई लाग्छ कि मैले आफ्नी माताको स्तनपान गरिराखेको छु भन्ने लाग्छ। हेर्नु, उसलाई स्तनपान गरिराखेको जस्तो सुखको अनुभूति हुन्छ, त्यसकारण उसले औँलालाई मुखमा राखेर निरन्तर चुसिराख्न सुरु गर्छ उसले। त्यसरी नै बालानाम स्तन्य विभ्रम, जसरी बालकलाई औँलामा स्तनको विभ्रम हुन्छ, उसले वास्तविक स्तनपान गरिराखेको अनुभूति गर्छ, त्यसरी नै संसारको दुःखरूपी संसारमा पनि जीवहरूले के गर्छ, सुखको भ्रान्ति भइराखेको छ, उनीहरूले सुखी छु भन्ने सोच्छ। यस्तो अवस्था छ। अनि त्यही सुख प्राप्ति गर्नको लागि के गर्छ, म सुखी हुन्छु सुखी हुन्छु भन्नको लागि उनीहरूले दिनरात मेहनत गर्न सुरु गर्छ, दिनरात। भागवतले भन्छ प्रमत्तम उच्चैर इतिकृति चिन्तया प्रवृद्ध लोभम विशेषु लालसम। प्रमत्तम उच्चैर, अत्यन्त उच्च किसिमले प्रमत्त भएर पागल भएर संसारमा इतिकृति चिन्तया, म यसो गर्छु म उसो गर्छु यसो गर्छु उसो गर्छु भन्ने सोचेर इतिकृति चिन्तया प्रवृद्ध लोभम विशेषु लालसम, लोभ दिनरात बढिरहेको छ, लोभ अझै कमाउँछु अझै यो गर्छु मलाई अझै यो चाहिन्छ अझै यो चाहिन्छ, प्रवृद्ध लोभम विशेषु लालसम। अनि संसारको विषयको लालसाले गर्दा के गर्छ, विशेष लालसम, अनि यो पागल भएर घुमिराखेको छ जीव संसारमा। अनि मुचुकुन्द महाराजले प्रार्थना गर्नुहुन्छ, यो श्लोक भागवतममा दुई ठाउँमा आएको छ। मुचुकुन्द महाराजले पनि भन्नुहुन्छ, शिवले पनि रुद्रगीतमा बताउनुहुन्छ प्रचेताहरूलाई उपदेश दिँदा। तर यसरी प्रमत्त पागल भएको छ जीव, तर भन्नुहुन्छ मुचुकुन्द महाराजले त्वम अप्रमत्त सहसा विपद्यसे, तर भगवान हजुर चाहिँ अप्रमत्त हुनुहुन्छ। जीव असावधान छ संसारमा, हजुर चाहिँ सावधान हुनुहुन्छ। तम अप्रमत्त सहसा विपद्यते छुल्ले लिहानु अहिरिवा खुमन्तका, अनि यसरी ऊ व्यस्त भइरहेको हुन्छ, व्यस्त भइरहेको हुन्छ, अनि हजुरले उसलाई अकस्मात कालद्वारा झ्याप्प समातेर अनि उसलाई उसको अस्तित्व नै समाप्त गरिदिनुहुन्छ। कसरी उदाहरण दिनुहुन्छ, छुल्ले लिहान अहिरिव खुमन्तक। जसरी मुसा एकदमै व्यस्त हुन्छ, देख्नुभएको छ गाउँघरतिर के हुन्छ, धान रोपेको ठाउँमा त्यो जब बाली लाग्छ, धान पाक्छ, त्यसपछि मुसाले त्यहाँ प्वाल बनाएर उपद्रव बनाइदिन्छ कि एकदमै। अनि त्यो धानलाई ओसार्दै प्वालभित्र सार्दै गर्छ, ओसार्दै प्वालभित्र सार्दै गर्छ, यति व्यस्त हुन्छ कि उसलाई हुन्छ नि मतलब के रमाइलो गर्नु, यसो पिकनिक खान जाउँ यस्तो भन्ने फुर्सद पनि हुँदैन। कहिलेकाहीँ साथीहरूले जाउँ न यसो सत्सङ्ग गर्न जाउँ, हरे कृष्ण सत्सङ्ग गर्न जाउँ भन्दा कहाँ फुर्सद छ मलाई, यहाँ धान थुपार्न व्यस्त छु म। अब उसलाई चाहिने भन्दा बढी भइसक्यो त्यहाँ प्वालभित्र हेर्नुहोस्। अब एउटा सानो मुसालाई कति नै चाहियो होला धान खानको लागि, 2-4 मुठी, यति धेरै थुपार्छ कि ल्याएको छ थुपारेको छ। बिचरा किसानले त्यहाँ मेहनत गरेर उब्जाएको धान थुपारेको छ, थुपारे दिनभरि व्यस्त हुन्छ, व्यस्त हुन्छ, व्यस्त व्यस्त व्यस्त, उसलाई फुर्सद नै छैन। अनि त्यसो यसरी व्यस्त भएको अवस्थामा सर्पले हेरिराखेको हुन्छ। अनि सर्पले चाहिँ अनि त्यसपछि ल व्यस्त हुनुहुन्छ ठिक छ भनेर अनि उसको प्वालभित्र पस्न सुरु गर्छ बिना पर्मिसन, पर्मिसन नलिकन पस्छ ऊ। पसेर के गर्छ अनि मुसालाई खाएर अनि त्यही प्वालमा आफू बस्छ सर्प। यसलाई भन्छ छुतले लिहान, भोकले जिब्रो लपलपाउँदै जसरी अहिरिवा खुमन्तक, जसरी सर्पले मुसालाई खान्छ त्यसै गरी संसारमा प्रमत्त भएको जीव, पागल भएको जीव संसारिकतामा, जसलाई आफ्नो जीवनको उद्देश्यको बारेमा थाहा छैन, त्यस्तो जीवलाई भगवान् हजुरले त्यसरी नै पक्रिनुहुन्छ अनि त्यसको समाप्त गरिदिनुहुन्छ। त यस्तो अवस्था छ जीवहरूको। त्यसैले के भनिन्छ शास्त्रमा, तपस्या गर्नुहोस्। यति मात्रै जीवनको उद्देश्य होइन, तपो दिव्यम पुत्रकायेन सत्यम, दिव्य तपस्या गर्नुहोस्। तपस्याबाट के गर्न सकिन्छ, भगवत प्राप्ति गर्न सकिन्छ। यहाँ श्रील प्रभुपादजीले के लेख्नुभयो, प्रेम र तपस्याको मिश्रण हुनुपर्छ। फेरि केवल निख्लो तपस्या मात्रै गरेर पनि भगवत प्राप्ति हुँदैन। हेर्नुहोस्, बुझ्नुभयो नि। चैतन्य महाप्रभुको समयमा जब श्रीवास पण्डितको आँगनमा उहाँहरूले कीर्तन गर्नुहुन्थ्यो, त्यति बेला नवद्वीपको एकजना दुध मात्रै पिएर बस्ने एकजना महान तपस्वी व्यक्ति हुनुहुन्थ्यो। दुध मात्रै पिउने, ल अरू केही पनि नपिउने, केही खाने त कुरै छोडिदिनुहोस्। अनि उनले थाहा पाए कि चैतन्य महाप्रभुको यस्तो अद्भुत कीर्तन भइरहेको छ, म अवश्य पनि गएर दर्शन गर्छु। अनि उनी गए, श्रीवास पण्डितलाई आग्रह गरे, हे प्रभु कृपया मलाई एकपटक महाप्रभुको दर्शन गर्ने मलाई मौका दिनुहोस्, किनकि हजुर उहाँको प्रिय भक्त हुनुहुन्छ, मलाई थाहा छ हजुरले भनेपछि उहाँले मनाइ गर्नुहुन्न मलाई। अनि त्यसपछि श्रीवासले भन्नुहुन्छ, होइन होइन, यहाँ त वैष्णव एतरहरूलाई यहाँ प्रवेश नै छैन, भनेको जो वैष्णवभन्दा बाहिरका व्यक्तिहरू छन् यिनीहरूलाई बाहेक यहाँ प्रवेश छैन, चैतन्य महाप्रभुले यस्तो मन पराउनुहुन्न। होइन, कृपया केही त गर्नुहोस्, केही त गर्नुहोस्, हजुरले चाहेपछि के हुन सक्दैन, अहम भक्त पराधीन त भनेकै छ नि भगवान्ले, होइन, भक्तको अधीनमा छु, हजुरले चाहेपछि के हुँदैन। ल ठिकै छ, तर अगाडि चाहिँ देखा नपर्नु है, फेरि मेरो पनि खटिया खडा हुन्छ तिमीले गर्दा, पछाडि लुकेर हेर्नु ठिक छ। पछाडि के यो एउटा यस्तै के थियो, मतलब यस्तो मकैको चाङ जस्तो राखेको थियो, त्यहाँ पछाडि लुकेर हेर्नु है, ल हुन्छ हुन्छ म अगाडि हेर्दिनँ। ल महाप्रभु आउनुभयो, कीर्तन सुरु भयो, कीर्तन सुरु भयो, घमासान कीर्तन भयो। महाप्रभुले एकछिन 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 कीर्तन एकछिन, के भयो मलाई किन विकार नै आइरहेको छैन, किन आनन्द आइरहेको छैन, कोही छ यहाँ त्यस्तो, कोही बाहिरको वैष्णवेतर व्यक्ति छ यहाँ? अनि सबैले होइन महाप्रभु छैन, कोही छैन। श्रीवास पण्डितले पनि टाउको हल्लाएर अब के गर्ने, छैन मुखले भन्नु मिलेन, श्रीवास केही गडबड सब ठिक छ नि भन्दा श्रीवासले ठिक छ। अनि फेरि ल सुरु कीर्तन, फेरि नाच्न सुरु गर्नुभयो, नाच्न सुरु गर्नुभयो, फेरि चैतन्य महाप्रभुलाई आनन्दै आएन। अनि भन्छ होइन होइन कोही न कोही त छ यहाँ, किन कि गडबड भइरहेको छ यहाँ, के भइरहेको छ, नढाँटी भन्नु मलाई भन्दा श्रीवासले अब प्रभु अब यस्तो कुरा चाहिँ के हो भने अब यस्तो त गर्न नहुने थियो, तर एकजना विशेष तपस्वी हो, उसले अन्न पनि खाँदैन, केही पनि खाँदैन, दुध मात्रै पिउँछ, उसले हजुरको दर्शन गर्न चाहन्छ भनेर भनेपछि चैतन्य महाप्रभु एकदमै रिसाउनु भयो। दुध मात्रै खाएर यसले मेरो दर्शन गर्न पाउँछ? दुध खाएर यदि यसले मेरो दर्शन गर्न पाउँछ भने दुध खाने जीवहरू कति छन् यहाँ? बाख्राले पनि मेरो दर्शन गर्नुपर्छ, बाख्राले पनि दुध खान्छ। एकचोटि श्रील प्रभुपादजी विदेशमा हुनुहुन्थ्यो, एकजना व्यक्तिले आएर भन्यो, Prabhupada I am also vegetarian भनेर उसले चाहिँ एकदम गर्वको साथ भन्यो। प्रभुपादजीले भन्यो सो what, बाख्रा पनि भेजिटेरियन हो होइन, खरायो पनि भेजिटेरियन हो, कति जीवहरू छन् भेजिटेरियन, सो what, के भयो भेजिटेरियन भएर? ऊ त सक भयो कि अरे म त ठुलै महान उपलब्धि होला भनेको त। अनि प्रभुपादजीले भन्नु, नाम जप गरेर कृष्णको भक्त बन, त्यसपछि मान्छे बन्छौ तिमी। भेजिटेरियन हुनु हाम्रो उद्देश्य होइन, कृष्णटेरियन हुनुपर्छ हामी, प्रभुपादजीले भन्नुहुन्थ्यो। त्यस्तै यहाँ चैतन्य महाप्रभुले भन्छ, दुध पिएर मात्रै योग्यता आउँदैन मेरो दर्शन गर्ने, भक्ति चाहिन्छ, यसलाई तुरुन्तै बाहिर निकाल, तुरुन्तै भनेपछि श्रीवास पण्डितले गएर अगाडि भन्नु, भाइ अब जानुहोस् तपाईँ के गर्ने भनेपछि उसलाई के नराम्रो लागेन त्यो व्यक्तिलाई। हेर्नुहोस्, यो तपस्वीलाई के नराम्रो लागेन। अनि उसले प्रणाम गरेर बाहिर निस्क्यो। उसको हृदयमा यस्तो भावना आयो कि आहा, मैले आज भगवान्को दर्शन गर्न पाएँ, त्यो पनि नृत्य गरिरहेको अवस्थामा, मेरो कत्रो महान सौभाग्य, आज भगवान्ले मेरो मूर्खताको लागि मलाई गाली पनि गर्नुभयो भन्ने यस्तो सोचेर हृदयमा राम्रो भावना लिएर उनी अगाडि बढिरहेका थिए। चैतन्य महाप्रभु त सर्व अन्तर्यामी, उहाँले तुरुन्तै बुझ्नुभयो उसको भावलाई, अनि बोलाउन पठाउनु, उसलाई बोलाएर लिएर आऊ। अनि बोलाएर ल्याइसकेपछि चैतन्य महाप्रभुले फेरि उसलाई आलिङ्गन गरेर आफ्नो गणमा सामेल गराउनु भयो। त यसरी तपस्या केवल निखुलो तपस्याले मात्रै भगवत प्राप्ति हुँदैन। यहाँ प्रभुपादजीले प्रश्न भन्नु, प्रेम र तपस्याको मिश्रणले भगवानको प्राप्ति हुन्छ। प्रेम र तपस्याको, बुझ्नुभयो नि? त एकजना मुसलमान भक्त भए इतिहासमा, उनको नाम थियो हसन मुशरिफ। हसन मुशरिफ, हजुरहरूले नाम सुन्नुभयो होला। उनले 40 वर्षसम्म भगवान प्राप्तिको लागि एकदम कठोर तपस्या गरे, अनेकौँ तपस्याहरू गरे उनले, एकदमै दिव्य तपस्याहरू। उनले एकदम शरीर सुकाएर कृच्छ चन्द्रायण व्रत आदि यस्ता किसिमका व्रतहरू, एकादशी उपवास, यी सबै चिज अनेकौँ किसिमका तपस्याहरू उनले गरे। गरिसकेपछि जब उनको अन्तिम समय मृत्युको समय आयो, मृत्युको समय आइपुग्दाखेरि उनको स्फूर्तिमा भगवान आउनुभयो। भगवान आइसकेपछि अनि यो हसन मुशरिफले प्रार्थना गर्नुहुन्छ कि भगवानले भन्नुहुन्छ तिमीलाई के चाहियो भन। अनि यो व्यक्तिले भन्नुहुन्छ कि प्रभु, मैले आजसम्म जति तपस्या गरेँ नि, जति तपस्या गरेँ मैले शरीर सुकाएर यो त्यो तपस्याहरू गरेँ, यो सबै तपस्याको फल मेरो जिरो गरिदिनुहोस्, सबै तपस्याको फल मेरो जिरो गरिदिनुहोस्। अनि भगवान्ले भन्नुभयो त्यसो भए के चाहिन्छ त तिमीलाई, के गरौँ त मैले भन्दा उहाँले भन्नुहुन्छ मेरो तपस्याको फल त जिरो गरिदिनुहोस्, तर प्रभु मैले जति पनि प्रार्थनाहरू गरेको थिएँ नि हजुरलाई, कृपया यो सबै प्रार्थनालाई मेरो स्वीकार गरिदिनुहोस्। जीवनमा जति प्रार्थना गरेको थिएँ नि मैले हजुरलाई हृदयबाट, यो प्रार्थनाहरूलाई चाहिँ मेरो स्वीकार गरिदिनुहोस्, यो तपस्याको के काम मेरो। त्यसपछि भगवान्ले भन्नुहुन्छ होइन हसन, म तिम्रो प्रार्थनालाई पनि स्वीकार गर्दिनँ, तिम्रो प्रार्थनालाई पनि म स्वीकार गर्दिनँ। अनि उहाँले भन्नुहुन्छ किन प्रभु, के कमी भयो प्रार्थनामा? भगवान्ले भन्नुहुन्छ प्रार्थना त मलाई सबैले गरिराखेकै छन् दिनदिनै, तर म तिमीसँग त्यो चिज चाहन्छु जुन चिज मलाई कसैले दिँदैन, हत्तपत्त कसैले दिँदैन, त्यो चिज म तिमीबाट चाहन्छु, कसैले दिएको छैन मलाई। उहाँले भन्नुहुन्छ प्रभु भन्नुहोस्, हजुरको एउटा इच्छा पुरा गर्नको लागि म पुरा जीवन फेरि अर्को जीवन लिएर भए पनि म पुरा गर्छु, हजुरको के इच्छा छ, हजुरको म के चाहनुहुन्छ मबाट भन्दा भगवान्ले भन्नुहुन्छ कि मलाई तिम्रो प्रेमको आँसु चाहिएको छ, तिम्रो आँसु चाहिएको छ मलाई, तिम्रो दुखाइ चाहिएको छ, हृदयको जुन पश्चातापको दुखाइ छ नि त्यो चाहिएको छ, कृपया मलाई त्यो देऊ। यो सुनेपछि हसनको आँखाबाट आँसु बग्न सुरु गर्छ। अनि त्यसपछि हसन एकदमै रुन सुरु गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ 40 वर्ष मैले तपस्या गरेँ, व्यर्थमा मेरो समय बितेछ, मैले बल्ल आज बुझेँ भक्ति भन्ने चिज के रहेछ भनेर, आज बुझेँ मैले बल्ल, मेरो आज जन्म भयो भक्ति भन्ने कुरा के रहेछ भनेर। किनकि संसारमा मेरा अनन्त जन्महरू बिते, अनन्त जन्महरू बिते, म भगवान कहाँ कहिले पनि गइनँ फर्केर। यदि गएँ भने पनि आफ्नो केही इच्छा पुरा गर्नको लागि भाकल लिएर गएँ म। कति आफ्नो नाममा मैले प्रभुको लागि कति भाकल गरेँ होला आफ्नो इच्छा पुरा गर्नको लागि, आफ्नो तुच्छ शरीरको लागि, यो तुच्छ समाजको लागि, तुच्छ परिवारको लागि मैले कति प्रभुको नाममा कति भाकल गरेँ होला, होइन? कति प्राणीहरूको हत्या गरेँ होला, कति प्राणीहरूको हत्या हिंसा गरेँ होला। त्यतिले मात्र नपुगेर पनि कतिचोटि मैले आफ्नो शरीरको पनि हत्या गरेँ होला, संसारका कुनै तुच्छ व्यक्तिहरूको लागि ज्यान पनि दिएँ होला मैले, होइन? आज आफ्नो परिवारका व्यक्तिहरू कुनै सम्बन्धीहरूको याद आउँदाखेरि आँखाबाट बलिन्द्र आँसुका धारा बग्छन्, तर भगवान्लाई सम्झेर अलिकति पनि आँखा रसाउँदैन हाम्रो। यो सबभन्दा ठुलो विडम्बना। भगवान्ले चाहनुहुन्छ यस्तो किसिमको तपस्या गरोस्, प्रेम र तपस्याको मिश्रण होस्। एकजना भक्तले आफ्नो भित्र अन्तर्हृदयको भावना लेख्नुभएको मैले पढेको, मलाई एकदमै अद्भुत लाग्यो।
उहाँले त्यही लेख्नुहुन्छ कि यत्रो अनन्त जन्म बिते म कहिले पनि भगवान्तिर फर्केर गइनँ, कहिले पनि मैले भनिनँ भगवान् तपाईँ मेरो हुनुहुन्छ, म तपाईँको हो, अब मलाई स्वीकार गर्नुहोस्। बहुजन्म भ्रमिनाथ लैनु शरण, निज गुण कृपा कर अधम तारण। बहुजन्म भ्रमिनाथ लैनु शरण। हाम्रो भजनमा आउँछ कि बहुजन्म भ्रमिनाथ लैनु शरण, हे नाथ म अनेकौँ जन्म भ्रमण गरिसकेँ, अब म थाकिसकेँ, मलाई हजुरको चरणमा लिनुहोस्। निज गुण कृपा गरी अधम तारण, हजुर पतित पावन हुनुहुन्छ, म जस्तो पतित व्यक्तिलाई उद्धार गरेर आफ्नो कृपाको वर्षण गर्नुहोस् म माथि। यस्तो कहिले पनि भनिनँ। तर पनि उहाँले भन्नुहुन्छ आहा भगवान्लाई मेरो उद्धारको कति चिन्ता रहेछ, बारम्बार मत्स्य, कूर्म, वराह, नरसिंह, राम, कृष्ण आदि अवतार लिएर स्वयं आउनुभयो, मेरो लागि आउनुभयो भगवान्। हामीलाई कहिले पनि यस्तो कृतज्ञताको भाव नै आएन। यतिले पनि नपुगेर स्वयं आचार्यहरू श्रील प्रभुपादजी पनि पठाइदिनु भयो संसारमा, र पनि हामीहरूलाई अझै कृतज्ञताको भावना छैन। भगवान् यो तुच्छ संसारमा किन आउनुपर्छ, मलाई उद्धार गर्न आउनुभएको, स्पेसली मेरो लागि आउनुभएको भगवान्। ओहो प्रभुले मेरो लागि यत्रो धेरै कष्ट लिनुभयो, कहिले पनि कृतज्ञता आएन। संसारमा कसैले हामीलाई थोरै पनि कार्य गरिदियो भने हामीले उसलाई के गर्छौँ, जीवनभरि कृतज्ञता एउटा महसुस गर्न सक्छौँ, उसले यस्तो गर्यो। तर भगवान्ले यति धेरै कृतज्ञ, यति धेरै कृपा गर्नुभएको छ, कृतज्ञता कहिले पनि आएन हामीलाई। यो विडम्बना। त यस कारणले भगवान चाहनुहुन्छ कि यस्तो किसिमको कृतज्ञता आओस् र यो दुःखको भावना चाहनुहुन्छ भगवान्ले, अनि प्रेमको अश्रु चाहनुहुन्छ। यही हो भक्ति भनेको। बस हेर्नु, कहाँ हसन मुशरिफ जस्तो व्यक्ति, कहाँ हामी जस्तो व्यक्ति दिनरात भजनमा तल्लीन छौँ, हामीहरू गर्छौँ, र पनि भगवान्को स्मृतिमा हामीहरूको आँखा रसाउँदैन। यो नै के हो? विडम्बना हो। त्यसैले हामीले भक्ति भावनाले परिपूर्ण हुनुपर्छ, भक्ति गर्नुपर्छ, प्रेमले युक्त तपस्या हामीले गर्नु जरुरी छ। नत्र खालि निखुलो तपस्याले मात्र। एकजना भक्तले भन्नुहुन्थ्यो, एकादशीको दिनमा 64 माला गर्नु तपस्या होइन, तर 64 माला जपेर पनि कसैलाई नबताउनु यो चाहिँ तपस्या हो, भगवानको लागि गर्नु। यस्तो होइन कि मैले 64 माला, बरु कति माला जप गर्नुभयो तपाईँले? 16 माला। मैले त 64 जप गरिरहेको छु, आज पुगिरहेको छैन, सकिन लागेको छ, 64 जप गरिरहेको छु। यो तपस्या होइन, 64 माला जप गरेर पनि चुप लाग्नु, कसैलाई थाहै नदिनु आफ्नो भजनको स्थिति, यो चाहिँ तपस्या हो। त यस्ता किसिमका दिव्य तपस्या, यहाँ भगवान्ले भन्नुहुन्छ तपस्या मेरो हृदय हो। कसरी? व्यक्तिहरूलाई लाग्छ कि तपस्या, गीतामा भगवान्ले भन्नुहुन्छ यज्ञ, दान र तपस्या तिनवटा चिज कहिले पनि नछोड्नु। यज्ञ, दान र तपस्याले महान आत्माहरूलाई, महात्माहरूलाई पनि पवित्र बनाउँछन्। यज्ञ, दान र तपस्या नछोड्नुहोस् कहिले पनि। अब व्यक्तिहरूलाई लाग्छ कि यज्ञ भनेको आगोमा घिउ हाल्ने हो, दान भनेको गरिबहरूलाई दिनु हो, तपस्या भनेको हिमालयमा गएर बस्नु तपस्या हो। तर यहाँ भगवान्ले भन्नुहुन्छ तपस्या मेरो हृदय हो। यसको अर्थ के? भगवान्ले हृदयमा के हुन्छ हेर्नुहोस्, हृदयमा के हुन्छ? के हुन्छ हृदयमा? भावनाहरू हुन्छन् नि हृदयमा, होइन? भावनाहरूको सङ्ग्रह हुन्छ हृदयमा। त भगवान्ले भावना र तपस्यालाई रिलेट गर्दै हुनुहुन्छ यहाँ। यस्तै किसिमका श्लोकहरू कैयौँ ठाउँहरूमा भागवतमा भन्नुभएको छ भगवान्ले। उद्धवजीलाई पनि भन्नुभएको छ, मुचुकुन्दलाई पनि भन्नुभएको छ यस्तै किसिमको श्लोक कि तपस्या मेरो हृदय हो भनेको भावनामा, तिम्रो भावनामा मलाई लिएर आऊ, त्यही नै सबभन्दा ठुलो तपस्या हो। यानि कि तपस्या भनेको नै आसक्ति हो। अस्टेरिटी मिन्स एट्याचमेन्ट। हेर्नुहोस्, यो चैतन्य महाप्रभुको सिद्धान्त। उसैलाई हाम्रो श्रील प्रभुपादजीले भन्नुभयो Krishna Bhavanamrita, Krishna Bhavanamrita, always remember Krishna, never forget him. स्मर्तव्यम सततम विष्णु विस्मर्तव्यम न जातुचित सर्वे विधि निषेधास्यु एतयो एव किङ्करः। सधैँ भगवान्लाई सम्झिनु, कहिले पनि भगवान्लाई नबिर्सिनु, सबभन्दा ठुलो तपस्या यो हो। त्यसैले विष्णु पुराणमा प्रहलादजीले भगवान नरसिंहदेवलाई भन्नुहुन्छ कि युवतीनां यथा योनि यूनं च युवतौ यथा मनो अभिरमते तद्वत् मनो मे रमतां त्वयि। उहाँले भन्नुहुन्छ, हे प्रभु, जसरी युवकको मन युवतीतिर आकर्षित हुन्छ स्वाभाविक, युवतीको मन युवकतिर आकर्षित हुन्छ स्वाभाविक, त्यसरी नै मेरो मन पनि तपाईँमा आकर्षित होस् स्वाभाविक। हेर्नु, यस्तो किसिमको रति उत्पन्न गर्नु तपस्या हो। वास्तवमा यो नै तपस्या हो। जब यो प्रेम र तपस्याको मिश्रण हुन्छ नि, त्यसपछि भगवत प्राप्ति हुन्छ। आजको शीर्षकमा प्रभुपादजीले यही कुरा बताउन खोज्नुभएको। र श्रील प्रभुपादजीले हामीहरूलाई के गर्नुभयो, चार नियमहरू दिनुभएको छ। माछा मासु नखानुहोस्, जाँड रक्सी नखानुहोस्, जुवातास नखेल्नुहोस् र व्यभिचार इत्यादि नगर्नुहोस्। यो तपस्या हुन्। हेर्नुहोस् कसरी तपस्या हुन्, एकदम अद्भुत किसिमको तपस्या। हेर्नुहोस्, यति मात्र गर्नाले पनि जीवात्माको ठुलो कल्याण हुन्छ। अहिलेको जमानामा मानिसहरूलाई तपाईँ मांस भक्षण नगर्नुहोस् है भनेर भन्दा प्रभुपादजीले पाश्चात्य देशमा गएर भन्नुभयो, माछा मासु नखानुहोस्, यो जिब्रोको तपस्या हो, दया नाश हुन्छ यसले। शास्त्रमा त यहाँसम्म भनेको छ कि प्रत्यब्दे अश्वमेधेन शतं वर्षाणि यो यजेत अमांस भक्षको यश्च तपोरन्तु विशिष्यते। स्कन्द पुराण के भनेको छ भन्दा 100 वर्षसम्म यदि कसैले अश्वमेध यज्ञ गर्छ कति पुण्य प्राप्त हुन्छ होला। शतं वर्षाणि यो यजेत, जति पुण्य 100 वर्ष अश्वमेध यज्ञ गर्नाले प्राप्त हुन्छ त्यति पुण्य अमांस भक्षको यश्च तपोरन्तु विशिष्यते, त्यति पुण्य उसलाई मांस भक्षण नगर्नाले त्योभन्दा बढ्ता पुण्य प्राप्त हुन्छ अरे। हेर्नु, यस्तोसम्म वचन छ। जति पुण्य 100 वर्ष अश्वमेध यज्ञ गर्नाले प्राप्त हुन्छ, भेजिटेरियन हुनाले त्योभन्दा पनि बढी पुण्य प्राप्त हुन्छ अरे। भेजिटेरियन हुनाले मात्रै पनि मानिसहरू 95% पापबाट मुक्त हुन सक्छ, त्यति पुण्यवान व्यक्ति हुन सक्छ। हामीहरू, मलाई याद छ, बाहिर बुक डिस्ट्रिब्युसनमा जाने क्रममा व्यक्तिहरू भेट्दाखेरि ठ्याक्कै थाहा हुने कि यो मान्छे भेजिटेरियन हो होइन भनेर थाहा हुने। कुरा गर्दा गर्दा तपाईँ भेजिटेरियन हो भनेर, हो हामीहरू बच्चैदेखि भेजिटेरियन हो, हामीले कहिले पनि खाएन भन्थे। अनि उसले भन्छ कसरी थाहा भयो तपाईँलाई? थाहा हुन्छ, बोलीचाली उसको स्वभावबाट थाहा हुन्छ भेजिटेरियन। जो व्यक्ति बढ्ता मांस भक्षण गर्छ नि, माछा मासु खाने व्यक्तिहरू के हुन्छ, कुरा कुरामा जमिन एकदमै के हो यो, भगवद्गीता लगेर देखायो भने के हो यो, किन पढ्ने हामीले, उग्र स्वभाव हुन्छ। त्यो पशुहरूको गुण उसमा आइसकेको हुन्छ के, उग्र स्वभाव, किन पढ्ने हामीले, लैजाउँ हामी पढ्दैन, टाइम छैन हामीलाई भने यस्तो किसिमको स्वभाव हुन्छ। जो व्यक्ति भेजिटेरियन हुन्छ बच्चैदेखि उसको कस्तो हुन्छ, के पुस्तक लिएर आउनुभयो, ओहो यो त राम्रो पुस्तक है, तर यदि छ भने तर हामीहरूसँग पनि छ अथवा छैन भने लिनु पाए हुन्थ्यो राम्रो, मतलब यो उसमा त्यो सुकृतिको गुणहरू देखिन्छ। कैयौँचोटि मैले यसरी भिन्नता फेला पारेको छु पुस्तक वितरणको क्रममा, प्रत्यक्ष रूपमा थाहा हुन्छ। जब मानिसले मांस भक्षण गर्छ उसमा सम्पूर्ण पशुको गुणहरू आउँछ। त प्रभुपादजीले भने यो तपस्या गर्नुहोस्, मांस भक्षण नगर्नुहोस्, व्यभिचार नगर्नुहोस्, जुवातास नखेल्नुहोस्, यो तपस्या गर्नुहोस् यो। किनकि यस्तो तपस्याले के हुन्छ, हामीलाई भगवानको सन्मुख हुन प्रेरित गर्छ, हृदय शुद्धिकरण गर्छ। तसर्थ हामीले संसारमा जकडिराखेका जीवहरू, सुखको भ्रान्तिमा जकडिराखेका जीवहरू के गर्ने त, तपस्याद्वारा इन्द्रियहरू शुद्धिकरण हुन्छ। हामीले तपस्या गर्नु जरुरी छ। र विशेष गरी यो कलियुगमा के तपस्या भनेको छ, उत्तम किसिमको तपस्या। तथा चैवोत्तमं लोके तपः श्रीहरि कीर्तन कलौ युगे विशेषेण विष्णु प्रीत्यै समाचरेत्। स्कन्द पुराण। तथा चैवोत्तमं लोके तपः श्रीहरि कीर्तन, यो लोकमा श्रीहरिको कीर्तन गर्नु नै उत्तम तप हो भनेको छ। कलौ युगे विशेषेण, विशेष गरी कलियुगमा विष्णु प्रीत्यै समाचरेत, भगवान विष्णुको प्रसन्नताको लागि यो आचरण गर्नुपर्छ, कीर्तन गर्नुपर्छ। श्रील प्रभुपाद की हेर्नु, यसरी शास्त्रमा प्रश्न रूपले बताइदिएको छ। त हेर्नु, श्रील प्रभुपादजीले हामीलाई के कुरा दिनुभएको यसबाट थाहा हुन्छ नि वास्तवमा, होइन? प्रभुपादजीले हामीलाई के गर्नुभयो, कीर्तन गर्न सिकाउनु भयो। जहिले पनि कीर्तन गर्नुहोस्, हरे कृष्ण महामन्त्रको जप गर्नुहोस्। यो कुरा शास्त्रमा उल्लेख छ, यो कुरा प्रकट गरिदिनु भयो प्रभुपादजीले। मानिसहरूले अरू किसिमको तपस्याहरू गर्छन्, होइन न, सर्वोत्तम तपस्या भनेको भगवान श्री हरिको नाम कीर्तन गर्नु हो। कलौ युगे विशेष होइन, विशेष गरी कलियुगमा त यो तपस्या गर्नुपर्छ। यो कुरा हामीलाई श्रील प्रभुपादजीले प्रकट गरेर दिनुभएको छ। त्यसैले हामीले जति शास्त्रहरूको अध्ययन गर्छौँ, जति मनन चिन्तन गर्छौँ, त्यति श्रील प्रभुपादजीप्रति हाम्रो कृतज्ञता बढ्दै जान्छ क्या, बुझ्नुभयो नि? अनि थाहा हुन्छ कि हामीलाई प्रभुपादजीले वास्तवमा सबै कुरा दिनुभएको छ। त त्यसैले हामीले के गर्नुपर्छ, दिव्य तपस्या गर्नुपर्छ। त्यसको लागि विशेष नाम कीर्तन, नाम जप, यो सबै चिजहरू गर्नुपर्छ। र यो कलियुगमा के भन्नुभएको छ प्रभुपादजीले र चैतन्य महाप्रभुले अनि हाम्रो श्रुति स्मृतिले कुन मन्त्र जप गर्नुपर्छ भन्नुभएको छ?
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो महामन्त्र हरे कृष्णबाट सुरु हुने यो महामन्त्रको जप गर्नुपर्दछ भनेर हाम्रा श्रुति स्मृति शास्त्रहरूले पुष्टि गरेको छन्। अस्ति भर्खर हामीले प्रभुजीसँग भक्तहरूसँग चर्चा गरिरहेको थियौँ कि यहाँ कोही कोही व्यक्तिहरूले भन्छ यो हरे कृष्ण महामन्त्रको यो उल्टो सुल्टो होइन, हरे रामबाट सुरु हुने वैदिक मन्त्र हरे कृष्णबाट किन जप गर्ने, यो सबै कुराहरू आएका छन्। यो सबै विषयहरूमा म चर्चा गर्नेवाला छु कि श्रुति र स्मृतिका प्रबल प्रमाणहरूसहित कि हरे कृष्ण महामन्त्र नै ओरिजिनल मन्त्र हो। यो सबै विषयमा चर्चा गर्नेवाला छु। मैले यो मनस्थिति बनाइसकेको छु, तर कुनै समयमा प्रसङ्गवश म यो विषयमा चर्चा गर्नेवाला छु। त यो हरे कृष्ण महामन्त्र जप गर्नुपर्छ कलियुगमा विशेष गरेर। प्रभुपादजीले भन्नुहुन्थ्यो ठिकै छ हैन, शास्त्रमा यस्तो उल्लेख छ कि यो कलियुगमा मानिसहरू ब्रह्मचर्यको पालन गर्दैनन्, गृहस्थ धर्मको पालन गर्दैनन्, सन्यासको त अब कुरै छोडिदिउँ होइन। अनेक भ्रष्ट युग हो यो, यति भ्रष्ट युग हो कि यो युगमा मैले एकचोटि बृहन्नारदी पुराणमा मैले हेर्दाखेरि त्यहाँ के प्रसङ्ग आएको थियो भन्दा द्वापर युगको अन्त्यमा ऋषिमुनिहरू जम्मा भएर एकदमै कीर्तन गरिरहेका थिए। नारद मुनि आउनुभयो, के भयो ऋषिवरहरू हजुरलाई भन्दा कलियुग आउन लागेको छ, तर यो विशेष युग रहेछ, यो कलियुगमा त भगवान्को नाम कीर्तन गर्नाले नै पुरै हामी त वैकुण्ठ प्राप्ति गर्न सकिँदो रहेछ, त्यसैले हामी त अब कलियुगमा जान लागेको प्रतीक्षा गरिरहेका छौँ, त्यस कारणले हामी एकदम खुसी भएर कीर्तन गरेको। नारद मुनिले भन्नुहुन्छ एकदमै सही सही कुरा सोच्नुभयो, कलियुगमा नाम कीर्तनले त सबै चिजहरू प्राप्त हुन्छ। अनि नारद मुनिले भन्छ तर हे ऋषिवरहरू, म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु मेरो पर्सनल्ली, के भन्दा हजुरहरू कलियुगमा नजानुहोस् है। हो, कलियुगमा नाम कीर्तनले सबै चिजहरू उपलब्धि हुन सक्छ, तर तपाईँहरू नजानुहोस् कलियुगमा। उहाँले भन्छ किन? तपाईँहरू कलियुगमा गएर नाम कीर्तन गर्दै गर्दैन के, नाम कीर्तन नै गर्दैन तपाईँहरू गयो भने कलियुगमा। यस्तो हुन्छ कि इभन सन्ध्या आरती गाइराखेको छ, तपाईँले पछाडि फलो गर्नुहुन्न, यस्तोसम्म अवस्था आउँछ। नाम कीर्तन गर्नुहुन्न, बजाउनमा बढी रुचि राख्नुहुन्छ, कीर्तन गर्नमा रुचि राख्नुहुन्न। हुन्छ नि, कहिलेकाहीँ हामी सन्ध्या आरती गर्छौँ, सबै भयभरका भाँडाकुँडाहरू सबै लिएर आएर ढ्याङ ढुडुङ ड्याङ ट्याङ टुङ ट्याङ टुङ सबै बजाउन सुरु गर्नुहुन्छ भक्तहरू। हामीलाई बजाउने मान्छे चाहिएको होइन, फलो गर्ने मान्छे चाहियो। कीर्तन गर्नु पऱ्यो, कीर्तन मुखबाट आवाजै निस्किँदैन, कीर्तन गर्नु हरिनाममा जान्छौँ आवाजै निस्किँदैन, फलो गर्नेको मात्रै छ पछाडि, मतलब लिड गर्नेको मात्रै आवाज आउँछ, पछाडि फलो गर्नेको आवाज आउँदैन। मान्छे त छन् नि होइन, फेरि छन् जतिको त्यति, आवाजै आउँदैन। तपस्या हो, नाम निस्किँदैन सितिमिति, बुझ्नु नि। निरन्तर भगवानको नाम त त्यो व्यक्तिकोबाट मात्रै निस्किन्छ। भगवान श्रीकृष्णले स्वयं भन्नुहुन्छ अर्जुनलाई, येन जन्म सतै पूर्वं वासुदेव समर्चितम तन्मुखे हरिनामानि सदा तिष्ठन्ति भारत। हे भरतवंशी अर्जुन, जसले 100 जन्म अगाडिसम्म वासुदेवको पूजा निरन्तर गर्दै आएको छ नि जन्म जन्मान्तर, तन्मुखे हरिनामानि सदा तिष्ठन्ति भारत, त्यसको मुखबाट मात्रै निरन्तर हरिनाम निस्किन्छ, कहाँ सबैको मुखबाट निस्किन्छ? अनेक जन्मसम्म वासुदेव भगवान कृष्णको पूजा गरेको फल के हो? उसको मुखबाट निरन्तर भगवान नाम निस्किन्छ। त्यसैले नारद मुनिले भन्नुहुन्छ कि हजुरहरू नजानुहोस्, ठिक छ, यहीँबाट फर्किनुहोस्, यहीँ तपस्या गर्नुहोस्, यहीँबाट जानुहोस् भनेपछि अब नारद मुनिले भनेपछि त मान्नै पर्यो, हस् मुनिवर हामी त्यही गर्नेछौँ, कलियुगमा जाँदैनौँ। उहाँहरू आउनु भएन कलियुगमा, कलियुगको प्रतीक्षा गर्नु भएन, बुझ्नु नि। त्यसैले कलियुगमा यो विशेष तपस्या भनेको भगवान नामको कीर्तन। कीर्तनमा रुचि सबैको हुँदै हुँदैन। सेवामा रुचि हुनसक्छ, योमा रुचि हुनसक्छ, योमा ट्युनमा रुचि हुनसक्छ, बरु यो ट्युनमा गाउनुहोस् न, अथवा यो ट्युन गायो भने, अथवा यो व्यक्तिले गायो भने म कीर्तनमा आउँछु, म मृदङ्ग बजाउँछु, यस्तो यस्तो स्वभावहरू हामीहरूमा देखा पर्छ, बुझ्नु नि। नाममा रुचि छैन, ट्युनमा रुचि छ हाम्रो, होइन? सबैको हाम्रो यही परिस्थिति छ। तर कुरो त्यस्तो होइन, हामी नाममा आसक्त हुनुपर्छ। नाममा कसरी नाममा आसक्त हुन सकिन्छ यो प्रसङ्गहरू म पछि चर्चा गर्नेछु, आजको समय पनि सकिसकेको छ। र तसर्थ आजको मोटामोटी कुरा के हो भने तपस्या हामीले गर्नु अनिवार्य छ। र अहिले विशेष गरी भीष्म पञ्चकको अन्तिम 5 दिनमा, यो कार्तिक महिनाको अन्तिम 5 दिनमा यो मन्दिरमा विशेष कार्यक्रमहरू हुने आयोजना भएको छ, कार्यक्रमहरू भइरहेको छ। 5 दिनसम्म सम्पूर्ण संसारिकतालाई बिर्सेर संसारको घच्चा घमासानमा चाहिँ पसिना काटेर आफ्नो हिस्सा लिनलाई छोडेर 5 दिन कमसेकम यो शान्तिको यो जुन प्रतिमूर्ति स्वरूप छ, जुन यो बुढानीलकण्ठको हाम्रो इस्कोन मन्दिर, यहाँ चाहिँ विशेष कार्यक्रमहरू हुनेछन् भगवत सान्निध्यमा, होइन। आज की शाम के एउटा भनाइ छ नि, आजको साँझ कृष्णको साथ भन्ने जस्तै, होइन, आज की शाम कृष्ण के साथ, यो नारासहित हामी चाहिँ विशेष कार्यक्रमहरू आयोजना भइरहेको छ। त कृपया सम्पूर्ण भक्तजनहरू यो अन्तिम 5 दिन, यो 5 दिनले हामीलाई के थाहा भगवत धाम लान पनि सक्छ, भगवत प्राप्ति गराउन पनि सक्छ। यो 5 दिन विशेष तपस्याको लागि यो इस्कोन मन्दिरमा उपस्थित हुनुहोस् र सम्पूर्ण जुन प्रत्यक्ष प्रसारणबाट हेरिराख्नु भएको छ सम्पूर्ण भक्तजनहरू, हिजो श्रद्धेय कृष्ण प्रभुले पनि भन्नुभएको थियो, जुन प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्न उहाँहरूले पनि प्रत्यक्ष सहभागी हुनुभएको भक्तहरूलाई केही न केही सेवा गर्ने जमर्को गर्नुहोस्, होइन? आर्थिक रूपबाट हुनसक्छ कि कुनै पनि तरिकाले सहयोग गर्नुहोस्, सेवा गर्नुहोस्। यसको फलस्वरूप हजुरहरूलाई पनि महान पुण्य प्राप्त हुनेछ। यति भन्दै आजको यस श्रीमद् भागवतमको प्रवचनलाई यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कुनै पनि किसिमको त्रुटि भुलचुक भएमा कृपया क्षमा गरिदिनु होला।